काजी हुँ म, गोप्टे काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। नमस्कार, म कलाकार रामचन्द्र अधिकारी, मेरी बासाईको गोप्टे काजी। अनि यो कान्तिपुरबाट आउने रिसानी माफमा चाहिँ नरसिंहे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट। यो च्यानललाई लाइक, कमेन्ट र अनि सब्सक्राइब पनि गरिदिनु होला।
लड्नु। काटे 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 काटे, ल ल।
ल ल, रेडी, रोलिङ।
एक्सन एक्सन। काटो काटो काटो, भयो भयो, यता तलबाट।
ल ल्याउ ल्याउ, रोलिङ।
एक्सन। काटौँ काटौँ, भयो भयो। अब दिएको थिएँ, अब चाहिँ घोप्नु पर्यो। काटौँ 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 काटौँ।
तपाईँहरू एउटै गाउँको दाजुभाइ भएर यसरी झगडा गर्नुहुन्छ?
आकाकाकाका, हाना हो बित्थामा, कुरै नबुझिकन बिचमा आएर प्वाक्क बोल्छ यो ठोकरे। हाना हामी कहाँ झगडा गरेको छु र?
अनि झगडा नगरेर यो माथि थिच्ने तल थिच्ने के सल्लाह गरे हो त?
नरसिंहे दाजु, के हामी झगडा गरेको हो?
होइन नि, ल अनि ल अब त भयो।
लु आउनु गरौँ त, लु लु लु, अब त चित्त बुझ्यो।
खै के हो के हो, यी बुढाहरूको त कुरै बुझ्न सकेन मैले।
अनि ठोकरे अघि आफैले त्यहाँ मालतीकोमा भनेको होइन, समस्यासँग जुझ्नुपर्छ, समस्यासँग लड्नुपर्छ भनेको होइन? अनि हामीले त्यही गरेको के कसो नरसिंह दाजु?
हो त।
दाजु हिंसिक
जुत्ता व्यङ्ग्य गर्छु, कुरा गर्छु साफ, सत्य कुरा तितो हुन्छ, रिसानी माफ हो, रिसानी माफ।
आया आया भनेर स्वाट्ट जानु होइन।
ल म
ल म गएँ गएँ भन्छ नि, अनि म त नाचिरहन्छु, त्यो बेलामा तपाईँले भन्नु।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छु तङ्ग, भ्रष्ट ठालु नायकहरूको कपाल गर्छु भङ्ग।
म चाहिँ खाना हो बित्थामा, यसले चाहिँ राम्रै मुड फ्रेस गराइ गयो हो।
स्वास्थ्य चुस्त स्वास्थ्य चुस्त पट्टा होइन है,
आइ ऱ्यापो ऱ्यापो
ओ घ्याम्पे कहाँ ऱ्यापे?
स्वास्थ्य चुस्त व्यङ्ग्य गर्नु।
अनि जुझ्नु परेन हामी
हँसाउँदै ठट्टा गर्छु।
समस्यासँग ए साँच्ची बिर्सी गएको म त, गर्नको निमित्त जुधेर बसेको।
समस्यासँग कहाँ नाचिरहेको?
ल ल, समस्यासँग राम्रोसँग जुध लड, फेरि गाउँलेहरूले थाहा पाउला नि।
आकाकाकाका, हाना हो बित्थामा। अब आरू भएको भए यत्रो समस्या तनाव टेन्सन हुँदाखेरि पुर्लुक्क ढलिसक्थ्यो। म घ्याम्पे सुब्बा भएर यी ठोक्करेसँग ठाडोको ठाडै उभिएर बसिरहेको छु। यी।
परेन।
ल ल, पर्यो पर्यो।
भुजा खाएर गइसा भयो हुन्थ्यो।
पर्दैन बा, पर्दैन। असाध्यै राम्रो दुलैको अनुहार है, है बुढा।
एकदम।
तर अलिकति मोटी भयो।
यो ज्यान मोटो भयो के नानीको।
तिम्रा उमेरमा त बाप है बुढा
एकदम यो त एकदम स्लिम थियो नि, अहिले पो अलि मोटा कि छ।
त्यस्तो त्यस्तो है। अब यस्तो कुरा जति गर्दा पनि सकिँदैन कि दुलाई। त्यो उनीहरूले नबिर्सेको त अनुहार देख्न पनि पाइएन। कता कता गएछन् अहिले हतारमा पनि छौँ।
पछि तिजा आउला नि।
त्यो टुरा हुन् क्या, टुरा हुन्, तिनीहरूलाई सौताने आमाको व्यवहार चाहिँ नगरे है। असाध्यै मनकारी छ नि त्यो उनीहरूले पनि बिर्से त्यस्तै छ। ल त लाग्यो नुलाई।
उजेली पनि त्यस्तै छ, अहिले चाहिँ हामी लाग्छ।
राम्रो
राम्रो थियो त, कति राम्रो भएको थियो।
कता कता।
होल्ड गरेर उता टाइट गरौँ न, यो फ्रेम राम्रो छैन, चलेको मात्रै एउटा फेरि एउटा फाइनल।
ए ल ल, टाइट गर्नु त्यसो भए। एक्सन।
हेलो, हजुर बाबा। अँ भन्छु न, भित्र नेटवर्क थिएन कि अनि त्यही भएर बाहिर आएको।
सुन न सानो,
सुनिरहेको छु भन्छु न।
ल भयो।
रेडी।
एक्सन।
अँ सुनिरहेको छु भन्छु न।
त्यो अस्ति मैले तिमीलाई ऋण तिर्नु छ भनेर 2 लाख रुपियाँ दिएको थिएँ नि, राख्न दिएको थिएँ नि।
अँ
त्यो पैसा पारी डाँडा गाउँबाट चाहिँ 12 ठुलियामा आउनुहुन्छ, उहाँलाई दिएर एकदम मुख कस्तो कस्तो बङ्ग्याउनु होइन, खाना खुवाएर पठाउनु ल। को ठुलो भए को ठुलो आमा फेरि भन।
अब को ठुलो बा को ठुली आमा फेरि अब?
मेरो ठुलो बा क्या ठुली आमा कै घर आउनुहुन्छ है।
रोलिङ।
एक्सन।
ओ my God, जाटु भाइ आज नखाउँ, बरु भोलि खाउँ है, भोलि।
खाने मात्रै कुरो गर्छ। भान्जी जान लाग्यो तिमी?
कहाँ कता जाने नि? अच्छा त्यो मिस नेपाल प्रतियोगिता हुने छ रे, त्यसमै भाग लिन जान्थेले के खाली गाग्रो बोकेर।
को हो मेरो भान्जी पनि खुब हँसाउनु थाल्यो है।
के त्यो खाली गाग्रो बोकेर हिँडेको देख्दा देख्दै कता जान थालेको भनेर सोध्छ भनेको।
को नो नो
नजाने। आउनु पर्यो अनुहार मेन
छोरीले
राकाजीको अनुहार आउनु पर्यो।
हेलो रेडी।
त्यतिका लागि त्यहाँ क्यामेरा राखेको।
ल
गाग्री हातमा छ अघिको, खोसेर त्यहाँ राख्नु, खोसेर आफ्नै छ।
खाटमा राख्नु,
Ready Action.
rolling.
अच्छा गाग्री बोकेर पानी लिन हिँड्दै छ, कहाँ जान थालेको भनेर सोध्छ भने।
त्यो खाली गाग्री बोकेर पानी लिन जाने न्युले डोर्जेलाई भेट्न जान लाग्यो होला। के ल्याऊ, तिमी भेट जाऊ, म पानी लिएर आउँछु। हामी जाऊ, तिमी भेट जाऊ।
उठेर आउने हो?
अँ उठ्ने हो, उठ्ने। त्यही भएर अलिक वाइट राख्नु भने मैले।
छोरीको ह्याप्पी बर्थडे थियो, त्यही मैले त चिकनको खसीको मासु र मटनको कुखुराको मासु टन्न भुँडी फुट्ने गरी खाएर आएको। आज त नखाउँ होला है, पछि खाने।
रोलिङ।
एक्सन।
सुकुमाया, सुकुमाया, सुकुमाया।
किन हाँस्यो?
म दुई पल्ट बोलेर रोक्या त बोल्दिनँ त नि।
अब सुकुमाया र दाउरीको सिन राख्नु हुँदैन कहिले।
रोलिङ।
एक्सन।
तेरो हात भाँच्दिउँ, तैँले मेरो बहिनीलाई जति बेला पनि हात उठाउने, तेरो हात भाँच्दियो भने अनि थाहा पाउँछस् कुन हातले मेरो बहिनीलाई हात उठाउँदिरहेछस् तैँले।
एक्सन।
तेरो हात भाँच्दियो, अहिले मेरो बहिनीलाई हात उठाउने कोसिस कसरी गरिस्?
दाइ छोड्दे, आज तिजको दिनमा झगडा गर्नु हुँदैन।
छोड, म यसलाई छोड्दिनँ आज। यसको दादागिरीले सीमा नाघिसक्यो। याद गर, बहिनीले छेकेर मात्रै बचिस्, नत्र जाने चाहिँ तँलाई मैले।
छोड्दे दाइ।
त्यतिखेर बुख रोक्नुपर्छ नि त, नबुक बहिनीले घचेट्नु अनि। एक्सन।
तेरो हात भाँच्दिउँ, तैँले मेरो बहिनीलाई हात उठाउने कोसिस कसरी गरिस्?
दाइ छोड्दैन, छोड्दे क्या, आज तिजको दिन महिलामाथि हात उठाउनु हुँदैन, छोड्दे।
हेर, मेरो बहिनीले भन्ने भएर मात्रै बचिस्, नत्र तँलाई मैले।
छोड्दे क्या, छोड्दे, कुकुरलाई चलाएर के
त उतैतिर लाग्यो होस्।
छोड्दैन आज तिजको दिन तैँलाई।
कस्तो तिजको दिन?
छोड्दैन।
यसले तिजको दिन यसले हात उठाउनुहुन्छ?
बोल, चुप, हिँड भित्र।
Cut cut. Action.
ए गोपीनाथ बाजे,
हिँड्न हिँड, छिटो हिँड।
ल बेगमा छोरो अगाडि।
उसलाई इको हाल्न सक्नुहुन्छ, म त बाजे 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 भन्छु।
बेगमा छोरो अगाडि।
नभन्नु है दादा, हाँसो लाग्यो, केही नभन्नु।
ल
के अरे?
ल्यायो। रेडी रोलिङ।
एक्सन।
ए गोपीनाथ बाजे, के पारा हो यो?
होइन बाजे।
रोलिङ।
एक्सन।
हे गोपीनाथ बाजे,
हामी माथि यत्रो धोका, के पारा हो यो तिम्रो?
करेक्ट। फेरि उभियौँ जस्ता तस्तै। आशा आइज एकछिन। आशा होइन म लिन्छु।
लटपट भएको छ, फेरि लिनु।
आशा।
पापी असटी
तपाईँको भान्जी मेरो भान्जी होइन, यस्तो पाप बोल्ने हो, पाप सिकाउने हो। आजबाट तपाईँको मेरो सम्बन्ध चेट विच्छेद भयो। ल अब तिम्रो मासु भात तिमी नै आफै खाऊ बिच।
ल उठेर रिजुम दिउँ। ल रिजुम दिउँ त, रिजुम उठेर।
ओ जाट भाइ, ओ जाट भाइ भनेर बोलाउनु खोज्नु।
ओ जाट भाइ, ओ जाट भाइ, ठग छ। गेट त हेर भनेको।
ल रेडी।
रिजुम दिउँ उठेर।
उठेर
उहाँलाई थाहा छैन। तपाईँको गाडी तपाईँ समात्नु।
मासु भात पनि आफै खाऊ।
काका बुङ मेरो काम जान्छ।
ल
ल उठेर बस नि। रिजुम दिउँ न, रिजुम दिउँ न।
ल भन के सल्लाह हो?
Ready rolling sir.
Action.
ल जाट भाइ के सल्लाह, छिटो छिटो भन्नु त, मेरो त कान सुन्नुलाई कस्तो
सुन्छ जाट भाइ, मैले एउटा गजबको निर्णय गरेँ।
हो र? कस्तो भन्नु न, भन्नु न।
मेरो भान्जी र तिम्रो बिहा गर्ने निर्णय गरेँ मैले त।
भएन।
मेरो तपाईँ बिग्रियो तपाईँ आफू भनिहाल्नुहुन्छ।
एक्सन। होइन होइन, तपाईँले गल्ती गर्नुभयो, एकछिन कट। सागर भाइ माथि माथिबाट तल आउने हो क्या?
माथिबाट ए रोलिङ।
होइन त्यो। एक्सन। होइन वातै आउनु पर्यो अँ।
उहाँहरूसँगै। ए ल मिल्यो।
ए
फुत्तै जानुहुन्छ फेरि अनि मिल्ला त। ए लाइट ओहो।
ए माथि।
अँ
ए सानो, यस्तो गाह्रो गरेर चाहिँ एक्सर्साइज म गर्न सक्दिनँ है, तिमी आफै गर।
ल हे एक्सर्साइज गरे पो स्लिम भइन्छ, बडी बन्छ अनि तन्दुरुस्त भइन्छ। गर्छ छिटो।
खै त होइन डायलग त यहाँ हेर्नु त मलाई खै त
त्यो त मैले तिमीलाई देखिरहेको छु त। ए यहाँ हेर्नु त,
ए यहाँ हेर्नु त,
फेरि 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 अहिलेको सेम सर्ट।
त्यो
अनि नि सागर भाइ अलिकति आँगन देखाउनु न, अलिकति आउनु, अलिकति आँगन देखाउनु।
तर मैले मिलाएको थिएँ, त्यो त मैले देखिरहेको छु नि।
अघि वाइट छ होइन?
ल क्यामेरा रेडी काका बुम। ल फेरि घाम गयो त्यो।
हात माथि, हातमा।
ए माथि। ओहो सानो, म यस्तो गाह्रो गरी एक्सर्साइज चाहिँ गर्नु सक्दिनँ है, तिमी आफै गर सानो।
हेत्तेरी कहाँ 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 होला। एक्सर्साइज गरेको स्लिम भइन्छ, फुर्ती भइन्छ, बडी बन्छ। यहाँ हेर्नु त, त्यसै स्लिम भएकी छु म।
त्यो त मैले देखिरहेको छु नि सानो, तिमी कति स्लिम छौ भनेर।
Got it? अब यही छ देखिरहेको छु। ल ल अब ट्रलीमा उसमा स्लाइडरमा।
Brother was caught in the crossfire.